नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 को निर्वाचनमा एमाले एकल बहुमत ल्याउने उद्देश्य राखेको र त्यो पूरा भएर छाड्ने दावी गरेका छन्। नेपाल उत्पीडित जातीय मुक्ति समाजको सातौं महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले एकल बहुमत ल्याउने काम कष्टपूर्ण भए पनि एमालेका लागि त्यो सम्भव भएको बताएका हुन्। आफ्नो पार्टी आन्दोलनबाट माझिएर आएको बताउँदै त्यस अनुसार नै अघि बढ्न नेता कार्यकर्तालाई उनको आग्रह थियो। जलस्रोत विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले प्रस्ताव गरेको संशोधित दफा सहितको विधेयक बहुमतका साथ पारित भएको हो। यसअघि संसदमा पेश भइसकेको विधेयकलाई प्रतिनिधि सभाको पूर्वाधार विकास समितिमा दफावार छलफल गरिएको थियो। छलफलपछि तयार पारिएको प्रतिवेदनसहित मन्त्री खड्काले विधेयक संसदबाट प्रस्तुत गरेका थिए। शिक्षा मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयकका सम्बन्धमा उपसमितिको प्रतिवेदनमाथि हतारमा टीका टिप्पणी गर्नु उचित नहुने बताएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले उपसमितिको प्रतिवेदनमाथि छलफल नै गर्न बाँकी भएको र केही विषय अझै टुङ्गो लाग्न नसकेकाले हतारमा टीका टिप्पणी गर्न उचित नहुने बताएका हुन्। विद्यालय शिक्षा विधेयकका अपूर्ण विषयलाई समिति मार्फत पूर्ण गरिने बताउँदै हतार गर्न उचित नहुने उनको भनाइ थियो। सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टलाई अदालतले 1 लाख धरोटीमा रिहा गर्न आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दीनबन्धु बरालले उनलाई धरोटीमा छाड्न आदेश गरेका हुन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गर्न अनधिकृत पत्र लेखेपछि उनी पक्राउ परेका थिए। उनी विरुद्ध प्रहरीले लिखित कृत्य कसुरमा अनुसन्धान गरेर अनुसन्धान प्रतिवेदन बुझाएको थियो। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैरकानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र सोमबार विशेष अदालतमा दायर गरेको हो। आर्थिक वर्ष 2075-76 मा राष्ट्रिय सूचना प्रविधि केन्द्रको लागि भएको खरिदमा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग तत्कालीन सहायक निर्देशक रमेश पौडेल सहित 5 जना विरुद्ध मुद्दा दायर भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले नहेरेपछि स्थगित भएको छ। रवि सहित छविलाल जोशीको रिटमा आज सुनवाई स्थगित भएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको संयुक्त इजलासमा परेको सो रिट हेर्न नमिल्ने सूचीमा परेको छ। यसअघि पनि पटक पटक उक्त रिट हेर्न नमिल्नेमा परेर सरेको थियो। नेपाल पहिलो पटक आइसिसी महिला टी20 विश्वकप एसिया छनौट पार गर्दै ग्लोबल छनौटमा पुगेको छ। सोमबार सुपर 3 अन्तर्गत युएईसँगको खेल जित्दै नेपालले ग्लोबल छनौटमा स्थान बनाएको हो। युएईले दिएको 115 रनको लक्ष्य नेपालले 19 ओभर 3 बलमा 5 विकेटले हराएको हो।